सरकारको काम कारबाही र सेवा प्रवाहबारे मिश्रित प्रतिक्रिया आउने गरेको छ। सुशासनको आश गरेका सर्वसाधारणलाई आज हामीले केपी ओली नेतृत्वको सरकारबारे धारणा लिएका छौं। हेरौं उनीहरूको भनाई आजको आम आवाजमा।
सुशासनको क्षेत्रमा उल्लेखनीय कार्य त भएको छैन, तैपनि पहिलेभन्दा केही सुधार त आएको छ। अब खासै उल्लेखनीय र हुनुपर्ने कुराहरू हुन सकेको छैन। अब हामीले देखेका कुराहरू, किन हामी पनि दूर दरारमा बसेका व्यक्तिहरू हौँ। अब त्यहाँ पनि अब वास्तवमा न्याय पाउनेले न्याय राम्रोसँग नपाएको होइन, अनि गएर न्याय नपाउनेहरू अथवा होइन देख्नेलाई चाहिँ बढी चाहिँ इस्युमा लिएको, जो गर्ने व्यक्तिहरू छन् चाहिँ तिनीहरू सुरक्षित रहेको, त्यस्तो किसिमको एउटा प्रवृत्ति जनताले चाहिँ अवलोकन गरेको देखिन्छ।
सुशासनको क्षेत्रमा काम नभएको छैन, काम भएको छ, पहिलाको तुलनामा काम भएको छ। तर खास गरी के भनेदेखि अलिकति जस्तै के भनेदेखि यहाँ देशमा चाहिँ अलिकति विकृतिहरू चाहिँ अलिकति फैलियो कि, जस्तो अब जुन सरकारले नभनौँ कुनै अरू अरू पार्टीहरू, सबै पार्टी त धेरैवटा पार्टी छ नि, त्यो पार्टीका बिचमा कसले के एउटाले पार्टीको चाहिँ अब कामलाई अलिकति नराम्रो काम गर्दाखेरिमा के भनेदेखि पार्टीको नै आलोचना आउँछ नि, त्यो विषयमा चाहिँ नआओस्।
अब हामीले देख्दाखेरि त अब सरकारहरूले अब कोहीले राम्रो नि गरेका छन्, नराम्रो नि गरेका छन्। अब गर्दै भन्दै जाँदा सबै राम्रो हुन्छन् भन्ने पनि छैनन्। अब गर्दै भन्दै जाँदा सबै राम्रै देख्नुपर्छ।
दुई ठुला दलको सरकार बनेको उद्देश्य नै सुशासन हुनुपर्ने भन्ने थियो। केही यसमा बिचमा केही मुद्दाहरू चाहिँ सुरुवाती भएको पनि देखिन्छ, तर जति हुनुपर्ने जति पावर एउटा दुई तिहाई नियरली दुई तिहाईको सरकार हुँदाखेरि जति सुशासन नागरिकले पाउनुपर्ने हो त्यो चिज अझै पनि पाइ नसकेको अवस्था छ। हामीले देख्छौँ संसदमा भएका दलहरूको गतिरोध पनि अन्त्य नभएको जस्तो देखिन्छ। अब त्यसका आफआफ्नै मुद्दा होलान्, पार्टीहरूका आफ्नै मुद्दा होलान्।
अब बत्ती निम्न थालेको छ, अरू के हुने सुशासन हेर्नु त, पहिला बत्ती निम्ने थिएन, अब बत्ती सुरु भएछ निम्नलाई। अब सुशासन त सुशासनै भन्ने, अब कुशासन के भन्ने होइन र? लाइटहरू सबै दिनमा दुईचोटि तिनचोटि तिनचोटि जान थालेको छ, त्यो पहिला त त्यो अनुभव थिएन। अब सुशासन त अलिअलि भएकै होला नि, अब भएनै हुँदै भएन भनेर कसरी भन्नु?